नमस्कार यहाँहरू सबैमा। आज भने जीवन काँडाकी फूल शीर्षकसँग निकै नै मिठो कथा लिएर उपस्थित भएको छु, जसमा कथा रहेको छ जसरी फूल काँडाहरूका बीच फुल्छ, मनमोह भएर ऊ फुल्छ, त्यस्तै जीवन पनि सुख दुःखको बिचैमा फुल्दो रहेछ। तर मान्छे कुनै चोटपटक नलागी बाँच्न चाहन्छ, कुनै दुःख कष्ट नभोगी बाँचौँ भन्छ। ऊ जीवनलाई समतल ढङ्गले बाँच्न चाहन्छ, तर जीवन त्यस्तो चाहना जस्तो सहमत ढङ्गले चल्न सक्दैन। त्यस्तोसँग चल्नु हो त मान्छेलाई जीवनको मजाको अनुमति हुन सक्ने थिएन। मान्छेसँग दुःख कष्ट छ र नै ऊ सुखका लागि र आनन्दको लागि लडिरहन्छ। सायद फूल पनि काँडा नहुँदो त त्यति सुन्दर हुने थिएन होला। मैले पनि त्यही ढङ्गले सोचिरहेँ। जीवन बाँच्न खोजेको र त जीवनमा धेरै देखे, जीवन सलक्क र कलक्क कसैले पनि बाँच्न सक्दैन। जीवनमा चोट, घाउ, दुःख, कष्ट, सजिला अप्ठ्यारा, घुम्ती, मोट गल्ती मान्छेहरू सबै हुन्छन् र त जीवन पनि फुल जस्तै सुन्दर छ। हिजो तिनै अप्ठ्यारा घुम्ती, मोट गल्ली मान्छेहरू पार गर्दै अगाडि बढेकाले अबको जीवनको यात्रा सहज र सरल हुने क्रममा छ। व्यक्तिगत जीवनको पाटो अझै पनि अस्तित्वमा छ। त्यो जीवन एउटा शाश्वत नियति हो, जसलाई मैले मान्छेले स्वीकार्नुपर्छ। मैले पनि यो नियतिलाई स्वीकार्नुपर्छ। नमस्कार।